यहोवा भनेर हामी जुन शब्द उच्चारण गर्छौँ होइन, भजनहरू गाउँदाखेरि पनि यहोवा परमेश्वर भन्दा हामी भजनहरू गाउँछौँ। यो यहोवा परमेश्वर चाहिँ यो इजरायली भाषा, हिब्रू भाषाहरूबाट चाहिँ आएको हो। अनि हामीले चाहिँ उच्चारण गर्दाखेरि हामीले प्रभुलाई प्रार्थना गर्दा होस् या प्रभुको गुणगान गर्दाखेरि होस्, हामीले के भन्ने गर्छौँ त? सिधै पिता, पुत्र, पवित्र आत्मा, पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वरको विषयमा मात्रै हामीले भनिरहन्छौँ। प्रार्थना गर्दा नि परमेश्वर पिता हाम्रो यो यो कुरा यस्तो यस्तो भन्ने हामीले यही तिनवटा कुरामा नै हामीले यही तिनवटा शब्दमा नै हामीले परमेश्वरको नामलाई उच्चारण गरिरहेका हुन्छ है। तर इजरायली भाषा, इजरायली देशमा चाहिँ हिब्रू यहुदीहरूले चाहिँ परमेश्वरलाई चाहिँ केवल परमेश्वरलाई उच्चारण गर्ने चाहिँ धेरै धेरै नामहरू छन् है, धेरै धेरै नामहरू छन्। अनि आज म त्यो नामहरू के हो, यो चाहिँ सबै हिब्रू भाषा भएको कारणले गर्दा हामीलाई त्यो उच्चारण गर्न अलिक अप्ठ्यारो हुनसक्छ, तर पनि यो सबै यो नामहरू चाहिँ बाइबलमै उल्लेखित छ र यो नामको अर्थ के हो र छोटकरीमा के भन्न र बुझ्न सकिन्छ भनेर अहिले म यहाँहरूको माझमा बाँड्न चाहन्छु है त। हुन्छ? परमेश्वरको नाम हिब्रूमा सुरुमा मैले ल्याएको छु यहोवा एलोहिम। तपाईँहरूले पनि मसँग भन्नुहोला है, यहोवा यहोवा एलोहिम,
Jehovah Elohim. Elohim. Jehovah Elohim.
Elohim, Elohim.
Elohim.
यो चाहिँ उत्पत्ति 2:4 पदमा हामी पाउँछौँ र जसको अर्थ हो परमेश्वर सामर्थी हुनुहुन्छ र छोटकरीमा भन्नुपर्दा सृष्टिकर्ता प्रभु। यो सबै चाहिँ उनीहरूले प्रार्थना गर्दा होस्, प्रभुको गुणगान गर्दा होस्, प्रभुको व्याख्या गर्दा होस्, उहाँहरूले चाहिँ प्रयोग गर्ने हिब्रू भाषामा परमेश्वरको नामहरू चाहिँ यीहरू हो है। तपाईँहरूलाई चाहिन्छ भने म तपाईँलाई स्क्रिनसट गरेर नै पठाइदिन्छु। अनि अर्को रहेको छ यहोवा एल एल्योन।
Jehovah El Elyon.
सबैले भन्नु है, सबैले जिब्रो फट्कार्दै हुन्छ कि बटार्दै हुन्छ, सबैले भन्नु यहोवा एल एल्योन।
Jehovah El Elyon.
यो चाहिँ उत्पत्ति 14:22 पदमा छ र यसको अर्थ हो, अर्थ पनि अब हामीलाई त थाहा हुनु पर्यो नि त के हो भनेर। अर्थ चाहिँ हो परमेश्वर सर्वोच्च हुनुहुन्छ र छोटकरीमा भन्दाखेरि चाहिँ स्वामी प्रभु है। अनि अर्को चाहिँ रहेको छ 3 नम्बरमा, मैले 14वटा नाम ल्याएको छु। 3 नम्बरमा रहेको छ यहोवा एदोनाई।
Jehovah Adonai.
यो यहोवा एदोनाई भन्ने शब्द चाहिँ एकदमै धेरै, हुन त यो सबै नामहरू नै एकदमै धेरै इजरायली यहुदीहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। यो चाहिँ परमेश्वरलाई पुकार्ने नामहरू भनौँ न। यो चाहिँ हामीले उत्पत्ति 15:2 पदमा पाउन सक्छौँ र जसको अर्थ हो जो शासन गर्नुहुन्छ। आमेन। जो शासन गर्नुहुन्छ मतलब चाहिँ परमेश्वर शासन गर्नुहुन्छ र छोटकरीमा भन्नुपर्दा चाहिँ मालिक प्रभु। आमेन। अनि अर्को रहेको छ यहोवा एल ओलाम,
Jehovah El Olam.
ओलाम, L ओलाम।
Olam. El Olam.
यो चाहिँ उत्पत्ति 21:33 पदमा पाउँछौँ र जसको अर्थ हो परमेश्वर रहस्यमय हुनुहुन्छ र छोटकरीमा भन्नु पर्दा चाहिँ प्रकटकर्ता प्रभु। आमेन। हामीले बाइबल पढ्यौँ भने पनि हामीले कति कुरा परमेश्वरले रहस्यमै राखिदिनु भएको छ, परमेश्वरले हरेक कुरा खुल्ला गरिदिनु भएको छैन। हाम्रो मानवले यो दिमागले भ्याउन नसक्ने गहिरा गुप्त कुराहरू छ, जुन कुरा चाहिँ सायद हामी माथि पुगेपछि मात्र हामीले थाहा पाउन सक्छौँ होला है। अनि परमेश्वर चाहिँ रहस्यमय हुनुहुन्छ। अर्को भनेको चाहिँ यहोवा इरे।
Jehovah Ire.
यहोवा इरे चाहिँ उत्पत्ति 22:14 पदमा पाउन सक्छौँ र जसको अर्थ हो उहाँ परमेश्वर उद्धारकर्ता हुनुहुन्छ र छोटकरीमा भन्नुपर्दा चाहिँ प्रबन्धकर्ता प्रभु। र अर्को चाहिँ यहोवा राफा।
Jehovah Rapha.
यो चाहिँ फेरि इजरायल कि प्यालेस्टाइनमा भएको त्यो एउटा सहरको नामै राफा भन्ने छ, त्यो राफा चाहिँ होइन है। यो चाहिँ सायद उहाँहरूले पनि यही शब्दबाट नै निकालेर राख्नु भएको हुनसक्छ त्यो ठाउँको नाम। यहोवा राफा चाहिँ प्रस्थान 15:23 पदमा छ, जसको अर्थ हो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, छोटकरीमा भन्नुपर्दा निको पार्ने प्रभु। आमेन। अनि अर्को चाहिँ यहोवा निसी।
Jehovah Nissi.
यहोवा निसीको वचन पद चाहिँ हामीले प्रस्थान 17:15 पदमा पाउँछ, यो नाम उल्लेख गरेको ठाउँ चाहिँ, जसको अर्थ हो परमेश्वर हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। के हो अरे त अर्थ? परमेश्वर हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। छोटकरीमा भन्नुपर्दा चाहिँ विजय प्रभु। आमेन।
Amen.
यहोवा निसीको अर्थ चाहिँ के रहेछ त? परमेश्वर हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। यता ल्याइदिनु ल्याइदिनु, बिचरा कस्तो अप्ठ्यारो भएछ त। यहाँ राख्नु,
उहाँ जाऊ।
तपाईँ त्यहाँ माथि
तपाईँ नै आउनु न यहाँ।
म यहाँ बस्छु, तिमी जाऊ न।
आऊ यहाँ सुत।
नाइ नाइ, ठिक छ, जोर लागेछ।
ल यहाँ सुत।
होइन, ओइलले मान्छ।
र अर्को चाहिँ रहेको छ यहोवा एकादिया। यो चाहिँ अलि अप्ठ्यारो छ है। यहोवा एकादिया,
यहोवा एकादिया,
एकादिया,
एकादिया।
यहोवा एकादेह।
एकादिया, एकाद, एका आदि द अनि दि अनि या, एकादिया है। यो चाहिँ प्रस्थान 31:13 पदमा पाउन सक्छौँ। हुन त यो सबै हिब्रु भाषा हो, हामीले बोलिराख्ने भाषा भएको भए चाहिँ अलिक सजिलो हुन्थ्यो होला होइन। अब हामीले नबोल्ने भाषा यो अलिक अरबी अरबी टाइपको, अलिक कस्तो कस्तो टाइपको तपाईँहरूलाई लाग्यो होला, त्यो जिब्रो फड्काउन पनि गाह्रो होला। मलाई पनि सुरु सुरुमा त्यस्तै भएको थियो। तर परमेश्वरको नाम हो, अनि परमेश्वरको नाम हरेक जति जुन भाषामा पनि परमेश्वरको नाम चाहिँ एकदमै सुन्दर छ। आमेन। यो कुरा चाहिँ हामीले यहोवा एकादिया भन्ने परमेश्वरको नाम उच्चारण चाहिँ हामीले प्रस्थान 31:13 पदमा पाउन सक्छौँ र जसको अर्थ हो परमेश्वर पवित्र हुनुहुन्छ र छोटकरीमा भन्नुपर्दा चाहिँ पवित्र तुल्याउनु हुने प्रभु। आमेन। अनि अर्को चाहिँ यहोवा शालोम।
यहोवा शालोम,
यहोवा शालोम।
यहोवा शालोम।
हामीले नेपाली संस्कृतिमा चाहिँ हामी नेपालीहरूले चाहिँ कसैलाई भेट्दाखेरि नमस्कार, हामी क्रिस्चियनहरूले जय मसीह भन्छौँ, अमेरिकन विदेशीहरूले चाहिँ हेलो हाई भनेर भन्छ भने चाहिँ इजरायलीहरू विशेष गरी यहुदीहरूले चाहिँ एकअर्कासँग जब भेट गर्नुहुन्छ उहाँहरूले, तब उहाँहरूले चाहिँ सालोम भन्नुहुन्छ। सालोमको अर्थ चाहिँ यहाँ हामीले भने जस्तो नमस्कार, मतलब अर्थ अर्कै छ, तर यहाँ नमस्कार हेलो हाई भनेको जस्तै सालोम भनेको चाहिँ परमेश्वरको शान्ति चाहिँ तिमीहरूमा होस् भनेर चाहिँ त्यो एकअर्कालाई सम्मान गर्दाखेरि हामी हजुर परमेश्वरको शान्ति तपाईँसँग रहोस् भनेर चाहिँ त्यसरी चाहिँ उच्चारण गरेर हेलो भनेर चाहिँ जय मसीह आन्टी भनेर चाहिँ सालोम आन्टी भनेर चाहिँ उनीहरूको त्यसरी शब्द युज हुन्छ है त।
तपाईँसँग रहोस्, तपाईँसँग रहोस्, तिमीसँग रहोस्।
अनि यो कुरा चाहिँ हामीले यहोवा शालोम चाहिँ न्यायकर्ता 6:24 पदमा पाउन सक्छौँ र जसको अर्थ मैले भनिसकेको छु कि परमेश्वर शान्ति दिनुहुन्छ, अनि छोटकरीमा भन्नुपर्दा शान्तिदाता प्रभु। आमेन, आमेन।
आमेन।
अल्छी लागेको छ कि छैन? अब अर्को चाहिँ रहेको छ यहोवा साबोत।
साबोत,
यहोवा साबोत भन्ने यो शब्द उच्चारण, परमेश्वरको यो नाम उच्चारण चाहिँ हामीले 1 सामुएल 1:3 पदमा पाउन सक्छौँ र जसको अर्थ हो परमेश्वर अधिपति हुनुहुन्छ, छोटकरीमा भन्नुपर्दा सेनाहरूका प्रभु। आमेन। अनि अर्को रहेको छ 11 नम्बरमा यहोवा जित्केनु।
यहोवा जित्क्यानु,
यहोवा जित्केनु।
यहोवा जित्क्यानु।
यो चाहिँ यर्मिया 23:6 पदमा हामीले पाउन सक्छौँ र यसको अर्थ हो परमेश्वर जसले धर्मी तुल्याउनुहुन्छ। आमेन। र छोटकरीमा भन्नुपर्दा चाहिँ धार्मिकताको प्रभु। अनि अर्को चाहिँ यहोवा सम्माह।
यहोवा सम्माह, सम्माह।
सम्माह। यहोवा सम्माह चाहिँ इजकिएल 48:35 पदमा पाउन सक्छौँ र यसको अर्थ हो परमेश्वर जो व्यापक हुनुहुन्छ र छोटकरीमा भन्नुपर्दा साथमा हुनुहुने प्रभु। आमेन। अनि अर्को रहेको छ, म अन्तिम अन्तिममा पुगिसकेको छु, यहोवा एल्योन।
यहोवा एल्योन,
यो चाहिँ हामीले भजन सङ्ग्रह 7:17 पदमा पाउन सक्छौँ र जसको अर्थ हो परमेश्वर जसले आशिष दिनुहुन्छ र छोटकरीमा भन्नुपर्दा चाहिँ आशिषको प्रभु। आमेन। अनि अर्को अन्तिम छ यहोवा रोई।
यहोवा रोई,
यहोवा रोई।
यहोवा रोई।
फेरि यसको अर्थ चाहिँ यहोवा रोई रोई चाहिँ होइन, हाम्रो नेपाली भाषाको रोई रोई चाहिँ होइन। यो चाहिँ भजन सङ्ग्रह 23:1 पदमा पाउन सक्छौँ जसको अर्थ हो परमेश्वर जसले वास्ता गर्नुहुन्छ। आमेन। र छोटकरीमा भन्नुपर्दा चाहिँ गोठालो प्रभु। आमेन। हामीले यहाँ हेऱ्यौँ भने हामी एउटा मानव जातिलाई चाहिने हरेक कुरा कोसँग पाउन सक्छौँ त? परमेश्वरसँग पाउन सक्छौँ है। उहाँले हामीलाई विजय पनि दिनुहुन्छ, उहाँले हामीलाई निको पनि पार्नुहुन्छ, उहाँले हामीलाई पवित्र पार्नुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ।
सेनाहरूका प्रभु परमेश्वर हुनुहुन्छ, विजयी पनि परमेश्वर हुनुहुन्छ, हाम्रो साथ कहिले नछोड्ने पनि परमेश्वर हुनुहुन्छ, आशिष दिनुहुने नि परमेश्वर हुनुहुन्छ, हाम्रो वास्ता ख्याल गरेर असल गोठालो पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो कुरा चाहिँ हामीले साँच्चै बुझ्नुपर्छ। अनि परमेश्वरको नामहरूको आज हामीले हिब्रू भाषामा परमेश्वरलाई कतिवटा नाम है, कति धेरै नाम, हामीले सिर्फ परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा भनेर मात्र उच्चारण गरिरहेका हुन्छ। तर हिब्रू भाषामा हेर्नुहोस् त, परमेश्वरलाई उच्चारण गर्ने कति धेरै नाम छ, सायद अझै धेरै नाम छन् होला जस्तो लाग्छ। जे होस्, प्रभुलाई हामीलाई महिमा दिनुपर्दछ। परमेश्वरको नाम चाहिँ हरेक, अघि मैले भने जस्तै हरेक भाषा जुनसुकै भाषामा होस्, परमेश्वरको नाम चाहिँ साँच्चै एकदम मिठो अनि सुन्दर भाषा छ। आमेन, सुन्दर नाम छ। मैले आज यहाँहरूको माझमा परमेश्वर को हुनुहुन्छ, परमेश्वर कहाँ बस्नुहुन्छ अनि परमेश्वरको गुणहरू के के हुन् र परमेश्वरलाई उच्चारण गरिने हिब्रू भाषाका शब्द या फिर हिब्रू भाषाका नामहरू पनि के के हुन् र त्यसको अर्थहरू पनि के के हो भनेर आज यहाँहरूको माझमा मैले बताइसकेको छु। मलाई लाग्छ यहाँहरू सबैजना आशिषित हुनुभयो होला, केही न केही नयाँ कुराहरू सिक्ने मौका पाउनुभयो होला। र यो समय फेरि पनि हामी सञ्चालकज्यूलाई दिन चाहन्छु र हामी परमेश्वरमा अझै अगाडि बढौँ, प्रभुलाई अझै धेरै प्रेम गर्दै अगाडि बढौँ। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।